हेलो, ल म र विनोद भाइ चाहिँ अब हिजो पनि अब घामले पानीले गर्दा त्यति घुम्न पाइएन। आज फेरि यो एफएम डाँडा हुँदै त्यो पर झन्डे डाँडासम्म जान्छौँ। त्यहाँ कता भेडा हाउस पनि छ अरे हो।
हो त।
हौ, त्यहाँसम्म जान्छ, नखाए पनि यसो हेर्न जान्छौँ है त। ल, हाम्रो विनोद भाइले ड्राइभ गरेर यहाँसम्म ल्याउनु भयो। ए ठ्याक्कै हामी चाहिँ अहिले यो ठ्याक्कै गुराँस फुल्ने ठाउँ, यो एरियामा अलिअलि गुराँस पनि फुल्छ।
अलिअलि धेरै नि गुराँसको बोटै बोटै हो।
यहाँ यो गुराँस छ यतातिर।
यो सबै माथिको गुराँस होइन त नि।
यता धेरै। यो खास चाहिँ नाङखोलाङ यता पर्छ। हिजो हामी गएको त्यो भिजिट गरेको ठाउँ चाहिँ त्यो पर चारपारे ढुङ्गा।
र नचिनेको मान्छेलाई हामी यो चाइना पनि भनेर चिनाउँछौँ यहाँबाट चाहिँ। यता नेपाल यता चाइना हो।
अनि त्यहाँ त्यो चारपारे ढुङ्गा चाहिँ त्योभन्दा उतै हो। अब हामी चाहिँ यो एकचोटि यहाँ माथि अब यहाँ आइसकेपछि ताप्लेजुङ आएर यहाँ आइएन भने त ताप्लेजुङको मान्छेले अर्को त अनि मार्छ त, गोज्छ त हौ। अनि यहाँ आएको छौँ थोरै। यहाँबाट पनि सबै ठाउँ चाहिँ देख्न सकिन्छ है। अब यसरी यो सबै दोखुपाटा भन्छ, नाङखोल्याङ दोखुपाटा हो भने। अब यो ठ्याक्कै यो पारिपट्टि फुलबारी निकुरा दिनहरू पर्छ भने उतापट्टि ठ्याक्कै तेह्रथुमको 28 सङ्क्रान्ति, अनि यता यो उपर हाङपाङहरू भयो भने उतापट्टिको चाहिँ ठ्याक्कै उता यो ठ्याक्कै पारिपट्टिको चाँगेहरू दोभानहरू पर्छ। आइपुगेछौँ। अब हामी चाहिँ यहाँ ट्याक्कै यो टाढै टाढा यो ठ्याक्कै मिनी ट्रेल नै जस्तो छ हौ यो। यो तलैबाट छ यो। हुनु चाहिँ यो स्टेपहरू चाहिँ यो लगभग लगभग मलाई लाग्छ यो तमोरदेखि नै छ जस्तो लाग्छ, किनभने यो तल भानु स्कुलदेखि मुनि पनि यस्तो खालको छ है। तल जाने ठाउँहरू यस्तो त्यो झन्डा राखिएको छ। यहाँ चाहिँ पहिला 4-5 वर्ष अब रेगुलर बस्यो, बस्दा चाहिँ एकदम अब आइबसिन्थ्यो, रमाइलो लाग्ने। ठट्टसँग यता पारिपट्टि अब यता हाम्रो झापा यता सिधा है, यता पर्छ। हामी चाहिँ यसो यो मोटरसाइकल माथिबाट आयौँ, अहिले हामी यहाँ छौँ। अब यो यता ओह्रालो जानुपर्ने, घुम्नु चाहिँ यता घुम्दै घुम्दै ओह्रालो झर्नुपर्ने। अब बाइक ल्याएकोले गर्दा चाहिँ अलिक समस्या भएको छ। बाइक र तेलको स्पोन्सर चाहिँ हाम्रो मनोज बाङ्गाले गर्नुभएको छ है। यसपटकको यो बाङ्गाको 220 चाहिँ लगभग लगभग मजाले कुदाइयो भन्दा त्यति धेरै कुदाइएन, अप एन्ड डाउन बजार सुनार घर यसो चाहिँ गरिरहेको छ। यो बाटो यहाँबाट मोटरसाइकल नभएको कारणले गर्दा चाहिँ अब तल हामी फेरि भिन्तुना डाँडाबाट चाहिँ फेरि उकालो पस्ने भनेर हामी फेरि विनोद भाइ र म फर्किँदैछौँ है। यो चाहिँ ठ्याक्कै यो यता जाँदैछौँ है, यो क्याम्पस हुँदै, बहुमुखी क्याम्पस हुँदै पास हुँदै हुँदै विनोद भाइ र म चाहिँ पर जाँदैछौँ है। भिडियो है। यो चाहिँ ताप्लेजुङ बहुमुखी क्याम्पस है। यो तल पनि एउटा ढुङ्गामा होटल छ यो
मेयर मेयर साहब,
मेयर साहबको भन्ने सम्झियो, तर सञ्चालनमा छैन रहेछ नि भाइ नि।
मेयर साहबको घर हो।
होइन, सञ्चालनमा रहेछ नि, होटल त छैन रहेछ सञ्चालनमा।
सञ्चालनमा छैन,
ए हामी उकालो लाग्ने होइन भाइ।
उकालो लाग्ने
अब हामी भिन्तुनाको डाँडातिर जाँदैछौँ है। आमा, यो त के हो, बोटल हाउस हो क्या हो यो?
होला होला नि।
भाइ बोटल हाउस जस्तो है त्यो हो रहेछ। यो घर बनाएको हेर्दा चाहिँ यो बोटलै बोटल बनाएको छ है। सिधै गएको हुन्थ्यो नि भाइ।
पानी पानी
आमामामा, ए बाबा हो, के साह्रो हिलो आमा। यो चाहिँ बोटल हाउस बनाउँदो रहेछ है यहाँ चाहिँ। लु एउटा होटल, विभिन्न बोटलहरू देखिरहेको छु। हेर्नु त यो सबै।
बाबा नि खतम बाटो आइहालेछ नि।
लु फर्कौँ। ल यहाँ चाहिँ यो बोतलहरू, बियरको बोतलहरू, सिसाको बोतलहरू चाहिँ यहाँ सङ्कलन गरेर यसरी यहाँ चाहिँ बोतल हाउस बनाउँदो रहेछ है। अब हामी हिलो कारणले गर्दा चाहिँ विनोद भाइ र म फेरि अलिक तलतिर झर्ने, त्यसपछि हामी जाने है त माथि फेरि। आज राति परेको पानीले चाहिँ बर्बाद बनायो नि बाटोहरू, यस्तो हिलो हिलो बनाएछ। यो डाँडामा चाहिँ अहिले भर्खर नयाँ एउटा सिंहदेवी थान भन्ने चाहिँ यो चाहिँ एउटा प्रतिमा चाहिँ राखिएको रहेछ यसरी है, ढुङ्गाको चेपमा छ। हामी जानुपर्ने त्यही हो क्या, ताप्लेजुङ एफएम त्यता जानुपर्ने। बाटो सबै ठाउँ बिग्रेर बर्बाद बनाएको छ। अब हामी यता हुँदै जान्छौँ।
कतिको तातो
के अरे भाइ? ल यो चाहिँ ठ्याक्कै यो यस्तो छ फुङ्नीमा, यो ढुङ्गामा चाहिँ एउटा बस्ने खाने ठाउँ बनाएको छ। यो एउटा भावी दिनमा चाहिँ होटलको लागि बनाएको छ, एकदम राम्रो छ यो फुङ्लिङ ठ्याक्कै बुद्ध चोक माथि छ है त। यता होइन भाइ, हामी चाहिँ यता उकालो लाग्दैछौँ है, यो भिन्तुना डाँडातिर। विनोद भाइ र म गाडीको बाटो बिग्रेकोले गर्दा चाहिँ हिँड्नै पर्ने अवस्था भयो। ल हामी हिँड्दै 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 यो ताप्लेजुङ एफएम स्टेसनमा चाहिँ आइपुगेछौँ है। ल हामी सम्भवतः भिन्तुना डाँडा अगाडि आइसक्यौँ है माथि। यस्तो छ भिन्तुना डाँडामा चाहिँ निर्माण कार्यहरू चाहिँ अझै जारी नै रहेछ है। यो ताप्लेजुङ एफएम। ल हामी उकालो निस्किँदैछौँ है, निकै उकालो पो छ है यो त। विनोद भाइ
उकालो त छ अनि सिँढीमा त गाह्रै हुन्छ नि बाबा। तर जङ्गलको एकदम शीतल छ होइन,
यता धमाधम बाटोहरू बनाउँदो रहेछ। जङ्गलको शीतलले गर्दा चाहिँ अलिक सहज भएको छैन।
अलिक सजिलो छ। तराईको घाम अनि यहाँको सिँढी यस्तो उकालो हुने हो भने त
उकालो बर्बाद हुन्छ होइन।
बर्बाद, पसिना त पानी पानी हुन्छ बाबा।
ल हामी तेर्सो तेर्सो आइपुग्यौँ। विनोद भाइ अगाडि अगाडि। म चाहिँ आज यो स्नो रिभर्स फल्सको चाहिँ आइपी एलर्ट भएको त्यो हेर्दैछु। यसमा मेरो रोहिण बहिनीको 10 किताब पऱ्यो है। ल मेरो भिडियो हेर्नुहुँदै हुनुहुन्छ भने पुसेर छोनालाई पनि जानकारी गराएँ है त। अब हामी यहाँ ठ्याक्कै उकालो जानेछौँ यसरी।
यो चाहिँ मुद्दुम के हो त चुला हो बाबा।
यो हाम्रो किराँत राईहरूको माङखिम जस्तो लाग्छ है मलाई, यो अस्ति यसो हेर्दाखेरि हो कि जस्तो लाग्छ। जे पनि धार्मिक स्थल हो। अब हामी उकालो उकालो जान्छौँ। हामी चाहिँ यहाँ अब यहाँनिर चाहिँ आइपुगेछौँ। यो ठाउँमा चाहिँ यता श्रीजङ्घाको प्रतिमा छ भने उपर सिलामसागमा छ। यो ठाउँमा को को घुम्नु आउनु भएको छ?
के काम अरे बाबा चाहिँ?
यो श्रीजङ्घा हो।
यसरी
श्रीजङ्घा भनेको चाहिँ यो भाषाविद हो क्या, उहाँ भाषा चाहिँ श्रीजङ्घा लिपि भन्छ नि किराँत लिपिलाई पनि।
बाबा पर जाने कि यता हुन्छ? ए ठाडो जाने?
होइन, म यहाँ खिचेर झरिहाल्छु नि, उता जाउँ न।
हजुर,
कता कता जान्छ?
अब परबाट एकैचोटि उता ओह्रालो झर्नु पर्यो फेरि।
ए होइन, ठिक छ।
त्यताबाट जाउँ न त्यताबाट।
हँ ल यो श्रीजङ्घा प्रतिमा है। ओइ होइन झरे हो।
बाबा यहाँ हेर्नु मलाई
ल यो श्रीजङ्घा प्रतिमा यो सिलामसागमा हो भने यहाँ एउटा नमुना एउटा राम्रो यहाँ चाहिँ यसो यसो मान्छेहरूलाई केटाकेटीलाई चाहिँ हिँड्नको लागि यो मिनी झोलुङ्गे पुल बनाएको छ है, यो पर्यटकलाई चाहिँ लोभ्याउनुलाई। यहाँनिर फेरि यसो तेर्सै तेर्सो जाने पनि बाटो रहेछ। ल यहाँ चाहिँ एउटा पार्क सायद स्टेजहरू जस्तो छ है। लु पार्क जस्तो पनि छ, स्टेज बनाएको छ। यो चाहिँ खाल्टो छ यहाँ ठाउँमा चाहिँ, यस्तो गहिरोमा यस्तो बनाएको रहेछ। यहाँ हाम्रो विनोद ठुले चाहिँ अब फोटो खिच्ने पोस्टमा छ विनोद भाइले। ल विनोद भाइ, ल फोटो यता हेरौँ है। विनोद भाइको फोटो म यहाँ लिँदैछु है।
नजिकबाट आउनु खिच्नु ल, यो खिच्छ अनि
हजुर कसरी भाइ?
नजिकबाट आउनु।
भाइ पनि
पछाडिको देखाउनु त, यहाँ पछाडिको
ए ल दामी। यहाँ हेरौँ है, यहाँ हात एक्सन चेन्ज।
यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु माथि।
हाफ मात्रै, हाफ मात्रै।
यता यसो हेर्नु न।
ए ल कति राम्रो। लु हामी अघि यताबाट आएको थियौँ, अब यो देखाएको साइडबाट अब हामी उकालो लाग्यौँ है त। विनोद भाइ लु आऊ। अब हामी यहाँ यसको निकै माथि आइसकेको छौँ है। यहाँ चाहिँ धमाधम लु पार्क पो बनाएको रहेछ त। लु हेर्नु त यस्तो छ। यो पहिलाभन्दा धेरै डेभलप गरेर छ है। अब ताप्लेङ बसेर को को जानुभएको छ उहाँहरूले चाहिँ यसो जानकारी लिनुहोस् है।
बाबा गुराँसको फुल हेर्नु यहाँ रोपेको है,
ए यहाँ गुराँसको पछि फुल्ने खालको भनेर
यति गहिरोले पुग्छ?
यो नगरपालिकाले नै बनाएको होला होइन?
हजुर, यति गहिरोले पुग्छ?
यसरी यो चाहिँ एउटा झोलुङ्गे जस्तै यो खेल्नको लागि चाहिँ बनाउँदै हुँदो रहेछ है।
भन्दै गाह्रो भयो।
यहाँ आइपुगेछौँ, यस्तो यस्तो ठाउँमा आइपुगेछौँ यहाँ। अनि यहाँ चाहिँ यस्तो पनि छ माथि, हेर्नुहोस् है, घुम्न आउनेहरूलाई चाहिँ रमाइलो होस् भनेर। विनोद भाइको हेर्नु एक्सन हेर्नुहोस्, फोटो लभर विनोद भाइ। अब यहाँ चाहिँ हामी के हो कोकमा मुदिङ पार्क जस्तो लागेको थियो, अहिले त मुदिङ कोकमा पार्क के पो छ हौ?
मोगिन कोकमा पार्क।
मुदिङ कोकमा पार्क भन्ने आइपुग्यो। हामी चाहिँ यसो घुम्दै घुम्दै यो हाम्रो साथीहरूलाई थाहा छ यो के परे यता झन्डे डाँडा भन्यो भने सबैलाई थाहा हुन्छ। अब यो कोकमा मुदिङ पार्क आइपुगेछौँ हामी, विनोद भाइ र म यहाँ मुदिङ कोकमा पार्क यसरी चाहिँ हामी आइपुगेछौँ। र यहाँबाट चाहिँ पुरै दृश्यहरू देख्न सकिन्छ है। यो मुदिङ कोकमा पार्क भनेको चाहिँ एकदम आनन्द लाग्ने हावा आउँछ, उडाइ लैजाने खालको हावा आउँछ है। अनि यहाँबाट फेरि मोटरसाइकलबाट भाइ यताबाट आएको चाहिँ हुँदैछ क्या यहाँसम्म नि यो बाटो चाहिँ।
हिरो अघि कस्तो छ नि
अघि हामी माथि पुगेर गरेको थियौँ भने अब त्यहाँ झरेर हामी यहाँ आइपुगेछौँ। 4-5 डाँडा हुन्छ त्यता है।
यो चाइना भनेर पनि चिन्छ त।
झुक्काउन त सकिन्छ। ल ठ्याक्कै मुनि चाहिँ लु यो बाटोहरू यता आउने बाटोहरू चाहिँ यसो जाने, यो सायद न नगरपालिकाले के भन्छ एउटा भन्छ नि हौ, यो यसो यो के भन्छ यसलाई त, यो चाहिँ चक्रपथ जस्तै है, यो चक्रपथ जस्तै बनाएको छ है।
हो, नगरपालिकाको चक्रपथ हो।
यो चक्रपथै हो, हो चक्रपथ हो।
चक्रपथ कम
यहाँबाट घुमाएको छ। यो चाहिँ तलबाट आएर यसो घुमेपछि यो डाँडा ठ्याक्कै क्रस गरेपछि नगरपालिका छ।
नजिक
अब हामीले चाहिँ फोटोहरू खिचिसकेका छौँ।
बाबा टिकटक लगाउनु त्यसै
अब विनोद भाइले एउटा टिकटक बनाउनुहुन्छ, म राम्रो सुट गरिदिन्छु। ल विनोद भाइ गीतहरू छानौँ है त। हामी चाहिँ अब यो मुदिङ कोकमा पार्कमा चाहिँ विनोद भाइले दुई तिनवटा भिडियो बनाउनु भयो। अब हामी चाहिँ लाग्यौँ ओह्रालो, फेरि यहाँबाट उकालो लागेर हामी माथि झन्डे डाँडासम्म पुग्छौँ। त्यसपछि हामी फर्केर चाहिँ फुङलिन बजारमा चाहिँ कफी खाने कुरा भयो सन्तोष पुसै, म र विनोद भाइले। अघि हामी त्यो कोकमा मुदिङ पार्क भने त्यो माथिको है। अब हामी चाहिँ ओह्रालो झरिसकेका छौँ। अब फेरि यता
बाबा म आएर खाने
माथि उकालो हामी जान्छौँ झन्डे डाँडा चाहिँ।
बाबा
विनोद भाइले ऐसेलु खाने अरे हौ, यो
अर्ग्यानिक चिजहरू
पहाडको यो अर्ग्यानिक पनि हो, यसलाई अङ्गुर पनि भन्दैछ हौ पहाडको भाइ। ल भाइले ऐसेलु टिप्नु जाँदैछ हाम्रो विनोद भाइ।
शीतहरूले पनि नझरेको मात्रै छ क्या बाबा।
भनेपछि यो आधी खाने हामी
म चाहिँ आज खाने, मैले अहिले यहाँ खान सुरु गरेँ भने नि
आउँदैन यहाँ।
आइपुग्दैन। यो नियम चाहिँ जानिराख्नु है बाबा।
ए ल ल भाइ ल, लु लिएर आउँ त, च्याट्ट खाउँ। ल हाम्रो यो मेरो चाहिँ आज ताप्लेजुङको लास्ट बसाइ है। अब भोलि चाहिँ म लाग्छु बिहान तमर करिडोरतिरबाट चाहिँ भ्लग बनाउँदै बनाउँदै झर्छु है त। र विनोद भाइले चाहिँ अब ल्यायो है लु अङ्गुर, ए ऐसे लु यसरी ल यस्तो मिठो हुन्छ, लु खाउँ न त एउटा एउटा होइन। अब कता गयो?
त्यो हो पहिलो घाँसमै। यो पहिलो घाँसको फुत्क्यो भने चाहिँ सौताले खोसेको अरे।
होइन भन्छ त्यसै
सौता त छैन नि देवी भाउजूको।
छैन विनोद भाइ छैन। अहिले चाहिँ लास्ट टाइम वितरण भयो, मेरो चाहिँ हातमा यति पऱ्यो है। ऐसेलु अब ऐसेलु खाँदै खाँदै उकालो लाग्ने हो, माथि झन्डै डाँडा जाने, त्यसपछि हामी सरासर ओह्रालो झर्छौँ है। ल हामी निकै माथि अब उकालो लागेछौँ। पहिले चाहिँ यो ठ्याक्कै यो बाटो, यो बाटो यसो गरेर यता गरेर चाहिँ माथि पल्लो डाँडासँग भेटिन्थ्यो। अहिले चाहिँ यो फुङ्ने नगरपालिकाले चाहिँ चक्रपथको अवधारणा लिएर चाहिँ यहाँ अहिले बाटो ठ्याक्कै डाँडामा काटिएको छ। ल हाम्रो यहाँ बहिनीहरू पनि आउँदै हुनुहुन्छ। अब
हल्लो हल्लो गाइज भन्ने आउनु न।
विनोद भाइ ल आउँ है उकालो, लास्टै धेरै दिन भएछ भाइ हिँड्नु नगरेको क्या,
म त हिँड्नु सक्छु, म प्र्याक्टिस हुँदैछु मेरो चाहिँ।
प्र्याक्टिस विनोद भाइले गरेको रहेछ। यो अब यो उकालो हामी जाँदैछौँ है, हामी उकालो निरन्तर जाँदैछौँ। अब हामी यो माथि झन्डे डाँडा पुग्न लागेको छौँ है। ल हामी यो तेर्सोमा चाहिँ आइपुग्यौँ है। विनोद भाइ यता तलबाट आउँदैछ। यो भ्लग बनाउनु त हिँड्नु पनि गाह्रो रहेछ हौ, सबैले जिस्काउँछ। ताप्लेजुङ क्याम्पस है।
सटिक फुत्की हान्नु पऱ्यो कि
ल हानो रनिङ हानो।
त्यहाँबाट आउँछु नि।
यो माथि हामी चाहिँ यो कटेज पुग्छौँ। अब हामी यो ठ्याक्कै यो झन्डे डाँडा जानको लागि चाहिँ अब अलिकति ओह्रालो झर्नुपर्ने छ, त्यसपछि हामी त्यसै त्यसै उकालो। ल यसो माथि त्यो झन्डे डाँडा त्यो होटल त्यही हो भाइ, बोका ए के पऱ्यो भेडाको मासु पाउने ठाउँ त्यहाँ
भेडाको सबै आइटम, एउटा भेडा चाहिँ एउटा बाबा, तर आइटम चाहिँ 7 पाउँछ कि त्यहाँ।
सधैँ कि हप्तामा एकचोटि हो भनेपछि अहिले खानु पाइयो।
हजुर सधैँ पाउँछ त्यहाँ। अहिले पाइन्छ, तर ढलौटी पहिला राख्नुपर्छ हौ त्यहाँ अहिले।
ए धरौटी गाह्रो।
त्यो बुझ्नु पऱ्यो नि, ढलौटी राख्दाखेरि जति हामी सङ्ख्या धेर भयौँ त्यति सस्तो पर्छ।
ए भन्नुमा त भेडा मरेपछि पैसा उठ्नु पर्यो भेडा।
त्यसको मतलब चाहिँ अनि पैसा उठ्नु पऱ्यो। त्यो 50जना भयो भने पनि त्यति नै हो, 2जना भयो भने त्यति हो। तर अब हामी भेडाको आइटम हेर्छौँ, लिनु नि छुएर भए पनि हामी आउँछौँ।
ल यहाँ तेर्सो यहाँ बस्न ठाउँ आइपुग्यो है। यो ठाउँमा चाहिँ हाम्रो अर्पण दाइसँग पनि पहिला एकचोटि घुम्नु आउँदाखेरि रमाइलो भएको थियो। यहाँबाट अर्पण साहब, युवराज साहब, युवराज थापा साहब, हाम्रो जेम्स जीवन भाइ, सबैलाई मैले सम्झेको छु है। यो ठाउँ चाहिँ अब प्रायः आइबस्ने ठाउँ हो। हामी पहिला ताप्लेजुङ बस्दाखेरि यो ठाउँ चाहिँ एकदम घुम्ने लायक ठाउँ हो। अघि म यही बाटो आएको थिएँ, अहिले विनोद भाइ आउँदैछ, यही बाटो भएर आउँछ विनोद भाइ। अब हाम्रो आजको डेस्टिनेसन भने त्यही मात्रै है, केही छैन, अलिकति थोरै उयो त्यहाँ झन्डा छ नेपालको, त्यहाँ जाने हो, त्यहाँ यसो भ्युजहरू गर्ने हो, त्यसपछि फर्किने हो। यसरी है हामी अब पुग्न लागेको छौँ। 2 सेकेन्ड। ल वाह, कति शीतल हावा हौ, आनन्द। ओ my God, आनन्द, शीतल हावा, यस्तो शीतल। यता फेरि ढुङ्गा है।
दाजुको पर्ने दाजु
हँ, ल हामी आइपुगेको छौँ यो झन्डे डाँडा। त्यो माथि हामी सुरुमा गएको चाहिँ तलबाट निस्केर गइसकेपछि हामी त्यहाँ पुगेको थियौँ। त्यहाँबाट आउनु खोजेको यहाँ चाहिँ ठ्याक्कै मोटरसाइकल नगरेपछि हामी तल भिन्दुनादेखि तलतिर चाहिँ हामी मोटरसाइकल राखेर हामी हिँड्दै हिँड्दै आइपुगेको छौँ। अब एक दुईवटा फोटो खिच्छौँ विनोद भएर, त्यसपछि हामी झर्छौँ। म भोलि जानुपर्ने त्यो भएको हिसाबले त अलिकति आफ्नो सबै भारीहरू पनि मिलाउनु पर्नेछ, लुगाहरू मिलाउनु पर्नेछ है त। अब हामी चाहिँ यो झन्डे डाँडामा दुई चारवटा फोटो खिच्यौँ। अब त्यो तल होटलमा पनि चाहिँ फोटो खिचेर हामी अब ओह्रालो झर्दैछौँ है। अब जानुपर्ने चाहिँ हामी यो बाटो हुँदै हुँदै गरेर तल हामी झर्नेछौँ है त। अब हाम्रो विनोद भाइले चाहिँ फोटो सेसन गर्दै हुनुहुन्छ। अब हामी त्यो अघिको रातो घरभन्दा माथिल्लोपट्टि गएर चाहिँ हामी अब आफ्नो गन्तव्यतिर झर्दैछौँ है त। अब झर्ने क्रम जारी नै छ है। यो माथि फेरि दुई तिनजना केटीहरूले जिस्काउँदैछ है, मलाई पनि अप्ठ्यारो पारेर बोल्नु पनि नसकिँदो रहेछ हौ। यो नयाँ नयाँ भ्लगर भएर हो कि क्या हो, गाह्रो छ। हामी चाहिँ अब फिर्ता हुँदैछौँ है। यहाँ अब यो ठ्याक्कै भिन्तु डाँडामा आइपुगेको छौँ। अब हामी यहाँ जाँदैछौँ। यहाँ चाहिँ यो भिन्तु डाँडा ताप्लेजुङ एफएमको स्टेसन अफिस हो भने यहाँ मन्दिर पनि छ। र यहाँ चाहिँ विशेष गरी भनेको अब यो घुन्सामा दुर्घटना परेको जुन मृतकहरू हुनुहुन्छ, तत्कालीन मन्त्री गोपाल राईको नेतृत्वमा चाहिँ यो घुन्सातिर चाहिँ अब भिजिट गर्नु 24 जना यो भिन्टु डाँडा लु यहाँ त्यो छ अब प्रतिमा छ, म प्रतिमा तपाईँलाई देखाउने छु है त।
24 जना होला हेलिकप्टरमा।
ल यो ठाउँमा आयो ताप्लेजुङ संरक्षण स्मृति पार्क। अब यहाँ चाहिँ यसरी हेर्नुहोस्, यो यहाँबाट यसरी छ। यहाँ 24 जना अरे भाइ, यो 21 कि 24 जना हो?
हजुर 24 जना।
24 जना रहेछ। ल यस्तो छ है। यसरी चाहिँ यो ताप्लेजुङ एफएमको यो ठ्याक्कै परिसरमै राखिएको छ। र यसरी यहाँबाट चाहिँ म तपाईँलाई ताप्लेजुङको भ्यू देखाउँछु है ल। यो नेपाली सेनाको ब्यारेक है। त्यहाँ यता त्यो तलको तोकमे डाँडा हो। यसो गरेर चाहिँ त्यो भानु माविको खेल मैदान है। यहाँ चाहिँ यसरी छेकिन्छ रुखहरूले। यो ताप्लेजुङ एफएमको स्टेसन हो। तल खोक्लिङहरू भइगयो। यसरी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ है त। अब हामी आजको लागि चाहिँ यति भिडियो गरेर अब फर्किँदैछौँ है त। होइन ऊ भयो विक्रम, ऊ विनोदसँग बोल त भाइ, विनोद सोल्टीसँग।
हेलो सोल्टी,
हाम्रो यहाँ मेरो कान्छो सालो विक्रम भाइले चाहिँ जापानबाट ठ्याक्कै भिडियो कल गरेछ।
नमस्ते। हामी चाहिँ यता ताप्लेजुङमा घुमिराखेका छौँ होइन, जापानभन्दा कम छैन है ताप्लेजुङ पनि।
यहाँ म चाहिँ भ्लग बनाउँछु। हामी फर्किँदैछ पनि। अब 2 वर्ष लागेछ। अब सर तल झरेर चाहिँ अब हामी अब विनोद भाइ र म पनि छुट्छौँ है त केही समयपछि कफी खाएर।
अहिले त लु पारिवारिक भेटघाट भएछ, अब सङ्घर्ष गरेर पुऱ्याउनु भयो त्यहाँसम्म। म चाहिँ तपाईँलाई बधाई दिन चाहन्छु है।
ल हामी यता ओह्रालो झरौँ है।
बाबु फोन आयो है।
ल यहाँ चाहिँ ठ्याक्कै यो कहाँ भने यो पाथिभरा होटलभन्दा माथि अनि यो ताप्लेजुङ एफएमको मुनि चाहिँ ठ्याक्कै यस्तो फुटसल बनाएको रहेछ। यो नयाँ फुटसल सुरु गरेको रहेछ। खुसी लाग्यो, यो नयाँ विकास गरेको छ है लु ताप्लेजुङमा। यो पनि हेर्न पाइयो। हेर्नुहोस् यो ठ्याक्कै यो डाँडाहरू साह्रै राम्रो छ। यी पारिपट्टि खोक्लिङहरू भयो। अब हामी ठ्याक्कै यहाँ शनिबारे हाट हुँदै चाहिँ अब हामी ओह्रालो यता तोकमे डाँडा हुँदै चाहिँ हामी पर परालजुली चोक अथवा बिना चोकमा गएर चाहिँ हामी कफी पिउनेछौँ है त। हामी यो तोकमे डाँडा आइपुग्नु लाग्यौँ है। हटिया डाँडामा छौँ अहिले, शनिबारे हटिया तोकमे डाँडा जाँदैछौँ है।
अलिक पर उतातिर पुग्नु।
ल ठ्याक्कै तोकमे डाँडादेखि ओह्रालो झर्दा चाहिँ यो पार्क छ, यस्तो बनाइएको छ, प्रतिमा बनाइएको छ यसरी है।
ए आज मङ्गलबार।
सफा छ भाइ। मङ्गलबार पनि बजार है।
मङ्गलबार बजार।
अब हामी टोकमै आइसकेका छौँ। आर्मी क्याम्प छ यता अगाडि चाहिँ। हामी यहाँ आइपुगेको छौँ है। ल हामी चाहिँ माथि घुम्दै घुम्दै फेरि यो हेलिप्याडमा आइपुगेको छौँ है, हेलिप्याड गेटमा। त्यसपछि हामी अब यहाँबाट चाहिँ फेरि यता हुङलिङतिर जान्छौँ है त।